आज हामी क्लास 9 को अप्सनल म्याथको च्याप्टर 1 मा रहेको बीजगणित भन्ने च्याप्टरको चाहिँ फलन भन्ने टपिकको चाहिँ एक्सर्साइज सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को नेपाली, सामाजिक, साइन्स अनि त्यो पछाडि लिएर अप्सनल म्याथको पनि अनि त्यो पछाडि हामीले धेरै सब्जेक्टहरूको चाहिँ सोलुसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी अप्सनल म्याथको सबै च्याप्टरको चाहिँ सोलुसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबरले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्छ। अब चाहिँ हामी ढिला नगरिकन भिडियो सुरु गर्छौँ। सबैभन्दा अगाडि हामी फलनको बारेमा बुझ्न गइरहेको छौँ। फलन भनेको चाहिँ के हो भने यदि ए र बी खाली समूह होइनन् भने समूह ए का प्रत्येक सदस्यहरू समूह बीका कुनै न कुनै एउटा मात्र सदस्यसँग जोडा मिलाएर रहने सम्बन्धलाई नै समूह एबाट बीमा स्थापित वा परिभाषित फलन भनिन्छ। मतलब के हो भनेदेखि ए का प्रत्येक सदस्यहरू चाहिँ समूह बीका कुनै न कुनै ए को चाहिँ प्रत्येक सदस्य समूह बीको चाहिँ कुनै न कुनैसँग जोडा मिलेर बस्नु पर्यो है त। हाम्रो ए को चाहिँ एउटा पनि बीसँग मिलेको छैन भने त्यो सम्बन्ध फलन भएन। ए को चाहिँ प्रत्येक सदस्य चाहिँ बीको कुनै न कुनै एउटा सदस्यसँग जोडिनु पर्यो है। डबल हुन पनि सक्छ, त्रिपल हुन पनि सक्छ। अर्को भाषामा भन्नुपर्दा यदि F equal to XY, X belongs to A र वाई अनि बिलोङ्स टु बी भए एफ एबाट बीमा भएको एउटा फलन हो भनेर भनेको छ। समूह एबाट समूह बीमा परिभाषित फलनलाई F is to A tends to B भनेर बाट जनाइन्छ। फलनलाई सामान्यतः एफ जी एच अनि क्यापिटल एफ जी एच अक्षरहरूले जनाइन्छ। हामीले चाहिँ स्मल एफहरूले लेख्ने गर्छौँ धेरै जसो होइन। अब हामीले फलन भनेको के बुझिसके पछाडि फलनको प्रतिबिम्ब भनेको के बुझ र पूर्व प्रतिबिम्ब। यदि फलन F is to A, A tends to बीमा समूह बीमा भएका कुनै सदस्य वाई समूह एमा भएको सदस्य एक्ससँग जोडा मिलाउँछ भने वाईलाई एक्सको प्रतिबिम्ब र एक्सलाई चाहिँ वाईको पूर्व प्रतिबिम्ब भनिन्छ भनेर भनेको छ। त्यही ठ्याक्कै उल्टो कुरा हो होइन, उल्टो र सुल्टो हुन्छ। अनि यो भनेको मतलब के हो भने एक्सको प्रतिबिम्ब वाईलाई चाहिँ y equal to FX लेख्न सकिन्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, याद गर। Y equal to FX भनेको चाहिँ वाई र एफएक्स चाहिँ बराबर हुन्छ भन्ने कुरा तिमीहरू हेर्दै जाऊ, यो चाहिँ एकदम चाहिन्छ है हामीलाई पछि पछि। अब पछाडि हामीलाई अर्को फलनको क्षेत्र, सहक्षेत्र र विस्तार क्षेत्र भनेर के हो यहाँ दिएको छ, तिमीहरू पढ्न सक्छौ। अनि फलनको नि हाम्रो किसिम हुन्छ। सबभन्दा अगाडि छ हाम्रो सम्पूर्ण फलन। सम्पूर्ण फलन भनेको के हो हेर त, यदि एफ टेन्स टु बीमा समूह बीका सबै भएका सबै सदस्यहरू एमा भएका सब कम्तीमा एउटा सदस्यको प्रतिबिम्बको रूपमा रहेको फलनलाई चाहिँ के भनिन्छ, सम्पूर्ण फलन भनिन्छ। समूह बीको चाहिँ सम्पूर्ण यो दुइटै चाहिँ हाम्रो के भएको छ, ए को चाहिँ कम्तीमा एउटासँग त मिलेको छ नि, यो सम्बन्ध छ नि एउटासँग हो, त्यस्तोलाई चाहिँ के भनिन्छ, सम्पूर्ण फलन भनिन्छ। त्यसरी सम्पूर्ण फलनमा चाहिँ विस्तार क्षेत्र र सहक्षेत्र बराबर हुन्छ भनेर लेखाएको छ। तिमीहरू यो बुझ्नु पर्यो, यो कुरा याद गर्नु पर्यो, पछि काम लाग्छ। अनि अपूर्ण फलन भनेको चाहिँ कस्तो फलन हो भनेदेखि बीमा भएको सबै सदस्यहरू एमा भएका कम्तीमा एउटा सदस्यसँग प्रतिबिम्ब नहुने अवस्था भएमा फलन एफलाई अपूर्ण फलन भनिन्छ। जस्तै हेर त यहाँ बीमा भएको सम्पूर्ण यो सदस्यहरूको चाहिँ यसको यो क्यू र आरको त हेर त हाम्रो यहाँ त छैन, यतापट्टि साइडमा यहाँ अहिले यसको सम्बन्ध यहाँसँग छैन, यसको प्रतिबिम्बहरू छैन यतापट्टि भनेपछि यो के हो, यो चाहिँ हाम्रो अपूर्ण फलन भयो। एपट्टि साइडमै भएन भने त यो त फलनै भएन होइन, तिमीहरूले बुझ्नु पर्यो त्यसरी। अब 3 नम्बरमा चाहिँ एक एक फलन भनेर के भनेर सोधेको छ। यसको पनि एक एक फलन भनेको चाहिँ एमा भएका फरक फरक सदस्यहरूको बीमा भएको फरक फरक सदस्यहरू प्रतिबिम्ब छन् भने फलन एफलाई चाहिँ एक एक फलन भनिन्छ। यस्तो फलनभित्र विस्तार क्षेत्र र सहक्षेत्र चाहिँ बराबर हुन्छ भनेको छ। यसको फिगर मैले यता साइडमा दिएको छु। एक एक सम्पूर्ण फलन भनेको यस्तो हुन्छ, सबै एउटासँग एउटा मात्र हुनु पर्यो यसरी होइन। अनि एक एक अपूर्ण फलन भनेको चाहिँ यता साइडमा एउटा छुटेको हुनसक्छ है। एक एक भनेको यो एक्ससित यो भएपछि अब डीसँग अर्को हुनु भएन, वाइ पनि डीसँग बन्द भएन, एउटासँग एउटा हुनु पर्यो। अनि यो अपूर्ण भनेको चाहिँ यता साइड बीपट्टि साइडमा चाहिँ एउटा खाली रहे पनि फलन मानिन्छ, त्यही भएर यस्तो भयो। 4 नम्बरमा बहु एक फलन भनेर सोधेको क्वेसन दिएको छ। यो भनेको चाहिँ एमा भएका दुई वा सोभन्दा बढी सदस्यहरूको बीमा एउटा प्रतिबिम्ब भए फलन एफलाई चाहिँ बहु एक फलन भनिन्छ। जस्तै हेर त यसमा चाहिँ हाम्रो के हुनु पर्यो, ए को चाहिँ सबै कुरामा बीमा, अब जस्तै डी र ई को पनि फोमै आएको छ, ए को पनि फोमै आएको छ नि, भनेपछि यसरी धेरैवटा ए को चाहिँ बीमा एउटैमा परेको छ भने त्यसलाई के भनिन्छ, हाम्रो बहु एक फलन भनिन्छ। यो चाहिँ बहु एक सम्पूर्ण फलन भयो। यसमा चाहिँ हाम्रो बीपट्टि साइडमा कुनै पनि खाली छैन। यो चाहिँ बहु एक अपूर्ण फलन कस्तो अवस्थामा हुन्छ, जुन अवस्थामा बीपट्टि साइडमा चाहिँ हाम्रो एउटा खाली रह्यो नि, यस्तो फलनलाई चाहिँ बहु एक अपूर्ण फलन भनिन्छ। अनि हाम्रो बीजगणितीय फलनहरूमा अचल फलन पनि रहेको छ। अचल फलन भनेको चाहिँ बीको कुनै एउटा सदस्य नै ए को सदस्यहरूको प्रतिबिम्ब भएमा फलन एफलाई चाहिँ अचल फलन भनिन्छ। अनि अर्को रेखीय फलन दिएको छ। रेखीय फलन भनेको हाम्रो यहाँ लेखेको छ, तिमीहरू पढ्न सक्छौ। अनि एकात्मक फलन भनेको पनि के हो यहाँ लेखिदिएको छ। त्रिकोणमितीय फलन भनेको पनि के लेखिदिएको छ, यो हाम्रो दश कक्षामा चाहिन्छ त्रिकोणमितीय फलनहरू, त्यो पनि तिमीहरू यहाँ पढ्न सक्छौ। अब हामी एक्सर्साइजमा पुगेको छौँ। एक्सर्साइज 1.4 को एमा चाहिँ सबभन्दा अगाडि 1 नम्बरमा फलनको परिभाषा दिनुहोस् भनेको छ। यो मैले अगाडि नै भनिसकेँ, त्यही कुरा यहाँ लेखेको छ, तिमीहरू पढ्न सक्छौ। बी नम्बरमा फलनको क्षेत्र भन्दाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ। फलनको क्षेत्र भनेको चाहिँ यदि एफ टेन्स टु बी एउटा फलन भए होइन, एबाट बीमा परिभाषित छ भने समूह एलाई फलन एफको क्षेत्र भनिन्छ। समूह ए भनेको यता साइडको यो के भयो, क्षेत्र भयो। जस्तै यहाँ अब हाम्रो 1 2 3 चाहिँ के भयो, यसको क्षेत्र भयो है त, क्षेत्र भयो। यसरी तिमीहरूले बुझ्नु पर्यो। अब त्यसरी हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा के भनेको छ, तल दिएको कुन कुन सदस्यहरू फलन हुन् र कुन कुन होइनन् कारणसहित लेख्नुहोस् भनेको छ। अब ए नम्बरको हाम्रो 1 2 3 सँग यतापट्टि साइडमा 4 5 6 सँग सँगै मिलेको छ। यो अगाडिको तिनवटैलाई एक एकवटासँग सम्बन्ध छ, एउटा प्रतिबिम्ब छ भने यो के भयो, यो फलन भयो ए नम्बरको। यहाँ मैले त्यही लेखेको छु, यो फलन हो किनभने समूह ए को प्रत्येक सदस्यले समूह बीबाट बीका एउटा मात्र सदस्यसँग सम्बन्ध राखेको छ। बी नम्बरमा पनि हेर, यो बी सबै 1 2 3 4 यो सबै समूह ए को यो यता साइडकोले चाहिँ हेर त के गरेको छ, यता साइडमा समूह बीको चाहिँ 4मा लगेर सम्बन्ध राखेको छ किन सम्बन्ध राखेको छ भनेपछि अब यो हो कि होइन बीको भन त ल, बीको हो कि होइन मैले यता लेखिदिएको छु। बीको पनि हाम्रो यो फलन हो किनभने ए को प्रत्येक सदस्यले चाहिँ बीको एकल सदस्यहरूसँग सम्बन्ध राखेको छ। ए को चाहिँ प्रत्येक सदस्यले राख्नै पर्छ है, अनि मात्र हुन्छ, नत्र हुँदैन। अब सी नम्बरमा हेर, सी नम्बरमा नि ए को प्रत्येक सदस्यले चाहिँ बीको सदस्यसँग राखेको छ, बीको चाहिँ बाँकी रहेको दुईवटासँग राखेको छैन, अनि 4 र 5सँग। बीमा चाहिँ छुट्न पाउँछ, तर जस्तै एकमा एमा चाहिँ हाम्रो 1 र 3 भएर 2 चाहिँ यहाँ छुटेको, यस्तै गरी 2को चाहिँ सदस्य नभएको भए केही सम्बन्ध नभएको भए यो हुन्थेन, तर अहिले हाम्रो एपट्टि साइड सबै छ भनेपछि के भयो, यो पनि हाम्रो फलन हो है त, यो फलन भयो सीको पनि, किनभने यसले पनि प्रत्येकले सम्बन्ध राखेको छ। अब डीमा हेर, डीमा 1 र 2ले चाहिँ सम्बन्ध राखेको छ 3 र 4 5सँग होइन, तर यो 3ले त राखेन नि, यो अगाडिपट्टि साइडकोले चाहिँ 3ले राखेन भनेपछि हाम्रो समूह एले चाहिँ राखेन भनेपछि यो के भयो, हाम्रो यो फलन भएन। मैले त्यही लेखेको छु त्यो साइडमा, हेर्न सक्छौ डी नम्बरको। अब हामी ई नम्बरको हेर्छौँ फेरि, ई नम्बरको पनि त्यही हो हाम्रो। हेर त ई नम्बरको के भयो, 4ले 3लाई पनि राख्यो, माइनस 3लाई राख्यो, 4ले 3लाई राख्यो, 5ले 6लाई 2लाई राख्यो, 6ले 6लाई राख्यो, हो कि होइन। यो भए पछाडि अब यसको फलन भयो कि भएन हेर त, यो पनि हाम्रो के भयो, फलन भएन है त। ई नम्बरको फलन भएन किनभने ए को एउटा सदस्य 4को समूह बीमा एकभन्दा बढी प्रतिबिम्ब 3 र माइनस 3 छ भने एउटाको दुईवटा प्रतिबिम्ब त बन्दैन, त्यही भएर यस्तो हुनु पऱ्यो। हाम्रो ए को चाहिँ प्रतिबिम्ब दुईवटा बन्न भएन, तर बीमा चाहिँ जति ए को प्रतिबिम्ब एउटै दुईवटा बन्न भएन, तर बीमा चाहिँ सबैको प्रतिबिम्ब बीमा एउटै बन्न चाहिँ पायो है त। जस्तै 4 चाहिँ हाम्रो बीपट्टि साइडमा 3 र माइनस 3मा हुन भएन, तर फेरि हाम्रो के 4 नि 3मा 5 पनि 3मा चाहिँ हुन पायो है त। यहाँ माथिल्लोपट्टि भएको थियो, त्यो बुझ्नु पऱ्यो। अब एफ नम्बरको हेर, 1सँग यो 1, 2सँग 4, 3सँग 9 भएपछि एउटा 16 बाँकी र बीपट्टि साइडमा, यता साइडमा एउटा पनि बाँकी छैन भनेपछि यो के भयो हाम्रो, यो हाम्रो फलन हो, किनकि एको त सबै हाम्रो यहाँ भइसकेको छ। यसरी मैले एफ नम्बरसम्म गरिसकेको छु, अरू पनि बाँकी छ त यहाँ छैन भनेपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। 3 नम्बरमा के भनेको छ भने तल दिएको प्रत्येक सम्बन्धलाई मिलन चित्रमा प्रस्तुत गर्नुहोस्, यी सम्बन्धहरू फलन हुन् वा होइनन् निर्धारण गर्नुहोस्, फलन भए उक्त फलनको क्षेत्र र विस्तार पनि लेख्नुहोस् भनेको छ। ए नम्बरमा हामीलाई यति क्वेसन दिएको छ, यसको लागि अब हामीले अगाडि अगाडिको लेख्नु पऱ्यो होइन। 1 3 -2 -4लाई एकपट्टि साइडमा राख, बाँकी रहेको 2 6 -4 -8लाई यता साइडमा राख, अनि यो 1लाई 2सँग लगाइनु पऱ्यो, 3लाई 6सँग। यसरी हामीले यो लगाउँदाखेरि हेर त यो फलन भयो, किनभने हाम्रो एपट्टि साइडको यो सबैसँग बीपट्टि साइडसँग हाम्रो सम्बन्ध रहेको छ, त्यही भएर यो एउटा फलन भयो। अब यसको हामीलाई के सोधेको छ, के पनि लेख भनेको छ, एक उता क्षेत्र र विस्तार लेख भनेको छ। क्षेत्र भनेको यता साइड भयो यो 1 3 -2 र -4 क्षेत्र भयो भने विस्तार भनेको, विस्तार क्षेत्र भनेको यो हुन्छ 2 6 -4 -8, यहाँ लेखेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी बी नम्बरको क्वेसन गर्छौँ उतापट्टि साइडमा। बी नम्बरमा हामीलाई क्वेसन यो दिएको थियो, यो क्वेसन दिएपछि अब यता साइडमा हाम्रो अगाडि अगाडिको लेख, -5 0 र 6 यता साइडमा लेख, पछाडि पछाडि साइडको यता साइडमा लेख, पछाडि पछाडि साइड एउटै रहेको छ, यहाँ 3 यहाँ 3 यहाँ 3 रहेको छ, यो पनि 3 यहीँ भयो। अब यो सबैको चाहिँ के भएको छ हाम्रो यो एउटैमा परेको छ भनेपछि यो के भयो हाम्रो यो फलन भयो, यो फलन हो, किनकि यो सबैको एपट्टि साइडको चाहिँ सबैको सम्बन्ध बीपट्टि साइडमा छ भनेपछि यो हाम्रो फलन भयो। यसमा हाम्रो अब क्षेत्र भनेको 5 -5 0 र 3 भयो भने अनि हाम्रो अर्को विस्तार क्षेत्र भनेको 3 भयो। यसरी हामीले क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। सी नम्बरमा हामीले दिएको क्वेसन अनुसार यो अगाडि अगाडिको यता साइडमा लेख, 9 9 दुईवटा भएपछि एउटा मात्र लेखिदेऊ अनि 2 भयो। यता साइडमा -5 -5 र 4 थियो, मैले यहाँ लेखेको छु। अब हेर त यो 9को -5 पनि भयो, 9को 5 पनि भयो भनेपछि एउटा यो 9को चाहिँ दुईवटा प्रतिबिम्ब त बन्दैन नि, तिमी ऐनामा गएर हेऱ्यौ भने चाहिँ तिम्रो दुईवटा फोटो त बन्दैन नि ऐनामा, एउटा मात्र बन्छ, त्यही भएर यो के भयो, यो फलन भएन, यसको चाहिँ दुईवटा बन्द भएन के। तर यो 9 पनि -5मा, 2 पनि -5मा गएर यसको यता साइडमा चाहिँ दुईवटा भए मिल्थ्यो, यसको चाहिँ दुईवटा बन्द भएन है, यता साइडको चाहिँ बन्द भएन, यो भनेपछि यो फलन भएन। अब फलन नभए पछाडि यसको हामीले क्षेत्र र क्षेत्र विस्तार क्षेत्र लेख्नै परेन। डी नम्बरमा यो क्वेसन दिएको छ। अब यो अगाडिको -2 5 0 र 4 यता साइडमा लेख, 5 7 1 र -2 पछाडिको यता साइडमा लेख। अब यो सबैको यो यहाँ यो -2को 5सँग लगाउने कि, अब -2लाई 5सँग एरो लगाउने, 5लाई 7सित लगाउने, यो गर्दाखेरि हाम्रो यहाँको सबैसँग यसको सबैसँग भएको छ, यता साइडमा एउटा पनि बाँकी रहेको छैन र एउटैले दुईपट्टि लागेको छैन भनेपछि यो हाम्रो फलन भयो। अब यसको क्षेत्र भनेको यता साइडको यो क्षेत्र भयो, यता साइडको हाम्रो विस्तार भयो। यही कुरा मैले यहाँ लेखिदिएको छु। यो फलन हो किनकि यो समूहको प्रत्येक सदस्यका एकमात्र युनिक प्रतिबिम्ब इमेज दोस्रो समूहमा छ। फलन क्षेत्र मैले अहिले भनिदिएको थिएँ, हो कि विस्तार क्षेत्र पनि भनिदिइसकेको छु। अब 4 नम्बरमा चाहिँ हामीलाई दैनिक जीवनमा फलन हुने र नहुने अवस्थाहरू खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो कुरा चाहिँ तिमीहरू क्लासमा पढाउने टिचरसित छलफल गर है। यसरी हामीले 4 नम्बरको सम्म गरिसकेका छौँ। यसरी हामीले 4 नम्बरसम्म गरेर चाहिँ फलन भन्ने एक्सर्साइजको चाहिँ हामीले कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी ठाडो रेखा परीक्षण भन्ने चाहिँ एक्सर्साइज सोल्युसन गर्नेछौँ। यसको भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।